नमस्कार, यो युग र शास्त्र भाग 46 एवं कलियुग भाग 16 मा पनि कलियुगका सम्बन्धमा गरिएका शास्त्रीय भविष्यवाणीहरूकै बारेमा चर्चा गर्नेछु। कलियुगका मानिस व्यर्थका सन्तापले पीडित हुनेछन्। सबै पुरुष स्त्रीका वशमा हुनेछन्। स्त्रीको आदेश नपाई पुरुषहरू कुनै पनि काम गर्न नसक्ने अवस्थामा पुग्दछन्। पुरुषहरू नाक नष्ट भएका अर्थात् बेइज्जती हुनेछन्। कलियुगको अन्तमा पृथ्वी शून्य जस्तै हुनेछन्। ज्ञानपूर्वकका कर्महरू विरक्तिका कारण संसार नै निष्क्रिय हुन थाल्दछ। कलियुग बढेपछि ऋतुहरू उल्टो हुन थाल्दछन्। पृथ्वीको अधिकांश भूभाग सुक्खा वा बन्जर बन्नेछ। त्यसबेलाको पृथ्वी चन्द्रमा बिनाको रात जस्तै हुनेछ। कलियुगको अन्तमा पृथ्वी कथा जस्तै बन्न पुग्नेछन्। कलियुगका मानिसले अपनाउने पेसाका बारेमा लेखिएका भविष्यवाणीहरू अबको जानकारीको पालोमा परेको छ। सबै मानिस आफ्नो वर्णधर्म विरुद्धको पेसाबाट जीवन चलाउन थाल्नेछन्। बाँच्नका लागि भन्दै जस्तोसुकै काम पनि गर्न थाल्नेछन्। गरिरहेको पेसालाई मन, वचन र कर्मले नै स्वीकार गर्ने खालको हुँदैन। मानिसहरू शूद्र कर्ममा संलग्न हुन रुचाउँदछन्। कलियुगको अन्तिम अवस्थामा मानिस आफू खुसी कर्म गर्ने हुनेछन्। मन, वचन र कर्मले मरिमरि प्रयास गर्दा पनि कलियुगका मानिसलाई जीवनयापन गर्न ढुक्क हुने अवस्था आउँदैन। प्रेमका बारेमा लेखिएका भविष्यवाणीहरू अब जानकारी दिनेछु। कलियुगका मानिस अत्यन्त लम्पट हुन्छन्। ती आफ्नो काम वासना तृप्तिका लागि नै कसैसँग प्रेम गर्दछन्। पति पत्नी परस्परको प्रेमबाट वञ्चित हुनेछन्। कलियुगमा पति र पत्नीका बीचमा विशेषतः सन्तान, गाउँ र वस्तु आदिका विषयमा कुनै समान मत धारणा, समान मत वा निर्णय हुँदैन। बलका सम्बन्धमा लेखिएका कुरा यस्ता रहेका छन्। कलियुगमा मानिसको बल बिस्तारै घट्दछ। मानिस शिथिल हुन्छन्। कुनै कुनै कुलमा मात्र सर्वेश्वर बलवान मानिस जन्मन्छन्। कलियुगको अन्तिम अवस्थामा पाप बढ्नाले तथा आयु कम हुनाले मानिसको बल र तेज घट्नेछ। यसैगरी कलियुगमा मानिसको बसोबासलाई लिएर गरिएका भविष्यवाणीहरू यस्ता रहेका छन्। पानीको उपलब्धता र सुगमता नै वासस्थान स्वीकृतिको कारण हुनेछ। पुण्यक्षेत्र आदि विचार गरिँदैन। जहाँको हावापानी उत्तम हुन्छ त्यहीँको जमिनलाई उत्तम जमिन मानिनेछ। अति लोभी राजाका करभार सहन नसकी जनता पहाडका गुफातिर वा जङ्गलतिर आश्रय लिन जान थाल्नेछन्। प्रजा भोकमरी र करको पीडाले अत्यन्त विचलित र दुखी भई यस्तो देशमा जानेछन् जहाँ गहुँ र जौ प्रशस्त पाइनेछ। कतिपय गाउँ र सहर मानिस शून्य भएर डरलाग्दो हुनेछ। कतिपय गाउँमा अति थोरै छाप्रा र अति थोरै मानिस रहन्छन्। गाउँ र सहरहरू जङ्गलमा परिणत हुन थाल्दछन्। भोक र डरले गर्दा मानिसहरू कौशिक देशतिर बस्न थाल्दछन्। चण्डालहरू गाउँ सहरमा, सहरका बीचबीचमा तथा गाउँ वा सहरको बीच भागमा बस्ने उच्च जातका मानिस गाउँ र सहरभन्दा बाहिर बाहिर बस्न थाल्दछन्। घर र मन्दिरहरू पानीका भाँडा, अनाज र वस्त्र नभएका मरुभूमि जस्ता देखिन थाल्नेछन्। मानिसहरू दुर्गन्धले घेरिएर बस्न बाध्य हुनेछन्। उज्यालोको लागि बत्ती हुने छैन। अनेक थरी दुःख, कम आयु र अनेक प्रकारका रोगले गर्दा देशहरू सुनसान हुन थाल्दछन्। गाउँ, बस्ती, सहर, देश जताततै मानिसका ससाना समूह बन्नेछन्। देश देशका मानिस भोक र डरले पीडित भई कोशी नदीका छेउछाउमा गएर बस्न थाल्नेछन्। यहाँ प्रयोग भएको शब्दको कौशिक शब्दको अर्थ कसै कसैले लाटो कोसेरो भनेर लगाएका छन् र लाटो कोसेरो धेरै हुन्छ त्यतिखेर भनेर बताइएको पनि छ। कलियुगमा बुढ्यौलीको अवस्थाका बारेमा लेखिएका भविष्यवाणीहरू यस्ता छन्। 7 देखि 16 वर्षसम्म मात्र जवानी रहन्छ, त्यसपछि बुढ्यौली लाग्नेछ। बालकमा जवानको जस्तो र जवान व्यक्तिमा बुढाको जस्तो स्वभाव आउनेछ। सबै मानिसलाई अकालमै र जवानीमै बुढ्यौलीले छुनेछ। 16 वर्षकै उमेरमा कपाल फुल्न र छाला चाउरी पर्न थाल्नेछ। 20 वर्षको उमेरमा मानिस अति बुढो देखिनेछ। हरेक वर्ष सन्तान जन्माउँदै स्त्रीहरू 16 वर्षको उमेरमा बुढी हुनेछन्। बैंसमा स्याल पनि घोर्ले हुन्छ भन्ने उखानले कलियुग बढ्दै गएपछि काम गर्ने छैन। सबैतिर मानिसहरू बैंस नै नभएका देखिनेछन्। बुद्धिका सम्बन्धमा भनिएको छ कि मानिस मूर्ख र मन्दबुद्धिका हुनेछन्। दिमागको ग्रहण गर्ने शक्ति नाश हुँदै जानेछ। बुद्धि अधर्मप्रिय हुनेछ। बुद्धिले धर्मलाई तिरस्कार गर्नेछ। मानिसको बुद्धिलाई धनले वशमा पार्नेछ। मानिसको चेतनाले काम गर्ने छैन। कलियुगका बुहारीहरूले सासू ससुरालाई नोकरको जस्तो व्यवहार गर्नेछन्। कलियुगका मानिसहरू बेइमान हुन्छन्, बैगुनी हुन्छन् भनेर लेखिएको छ। यसैगरी कलियुगीन बोट बिरुवाका सम्बन्धमा गरिएका भविष्यवाणीहरू अब म हजुरहरूलाई जानकारी गराउँदछु। कलियुग आएपछि फल, अनाज आदि अल्पसारयुक्त अर्थात् कम गुनिला वा कम पौष्टिक हुनेछन्।
जताततै प्राय रुखहरूमा समी जस्ता साना र काँडादार रुख नै बाँकी रहनेछन्। अनाज र बोट बिरुवा ससाना हुन थाल्नेछ। वृक्षमा फल र फूल लाग्न छाड्नेछ। रुखहरू एक हात अग्ला हुन पुग्नेछन्। नदीका किनारतिर कोदालाले खन्दै अनाज आदि रोप्न थालिनेछ। त्यस बेलामा पृथ्वीमा उब्जाउ हुने छैन। भएका बिउबिजन र फूल आदि पनि नाश हुनेछन्। जमिनमा कतै कम त कतै धेरै उब्जनी हुनेछ। अनाजमा फल लाग्ने छैन। पृथ्वी अनाजविहीन हुनेछ। तलाउ र नदीहरूमा खेती गर्न थालिनेछ। खेतबारीमा राम्रो खेती हुने छैन। वृक्षहरूको आकार सागपात जत्रो हुनेछ। ताड, नरिवल, रुखकटहर आदिको फलको आकार सर्स्युको गेडा जत्रो वा अझ सानो हुँदै जानेछ। सबै मानिसले पिपलको रुखलाई काट्नेछन्। पृथ्वी पुरै रुखविहीन हुन पुग्नेछ। भएका रुखमा पनि फल लाग्ने छैन। हाँगाहरू पनि त्यस फैलिएका हुने छैनन्। फलेका फल, अनाज र पानी स्वादविहीन हुनेछन्। रुखहरूमा नै रस हुने छैन। अति प्रभावशाली पृथ्वी कम फलदायिनी हुनेछन्। रुखहरूको उचाइ 1000 अम्मलभन्दा 40 अम्मल 50 यब कम अर्थात् जम्मा 947.5 अम्मल अग्लो हुनेछ भनेर लेखिएको छ। कलियुगको मानिसको बोलीचालीका बारेमा भनिएको छ, झुट भाषण नै सफलताको कडी हुनेछ। स्त्रीहरू कटु र झुटो बोल्ने स्वभावका हुनेछन्। कलियुगमा मानिस चुग्लीखोर, परनिन्दक र आत्मप्रशंसक हुनेछन्। कलियुगमा जसले जति धेरै धृष्टतापूर्वक बोल्न जान्दछ उसलाई त्यति नै साँचो भनी मानिनेछ। बोल्दा तुच्छ वचन र जथाभावी शब्दको प्रयोग गरिनेछ। मानिस अर्काको कुरा काट्न पाए खुसी हुने खालका हुनेछन्। अर्काको घरमा गएर पनि अर्को कसैलाई निन्दा गर्दै खाना दिनेका अगाडि आफू साँचिलो हुन खोज्दछन्। मानिसहरू मुखले धर्मका कुरा गर्दछन् तर मन भने पाप गर्नतिर नै उत्सुक हुनेछ। मनमा खराब विचार राख्दै मुखले मिठो वचन बोल्नेछन्, चिप्लो घस्न थाल्दछन्। अगाडि मिठा कुराले ठिक्क पारी पछाडि बसेर कुरा काट्नेहरूको सङ्ख्या बढ्नेछ। मानिसहरू आफ्नो काम नबन्दासम्म अति अति मिठो बोल्ने स्वभावका हुनेछन्। पुरुष, स्त्री र बालक जथाभावी बोल्न थाल्दछन्। सबै मानिस असत्यवादी हुनेछन्। कुनै प्रयोजन बिना नै मानिसहरू झुट बोल्न थाल्नेछन्। जसले झुट बोल्न, कपट गर्न र मूर्ख्याई गर्न जान्दछ उसैलाई सत्यवादी भनिनेछ। अब हाम्रो देशमा लागेको कलियुगका बारेमा थोरै गफ गरौँ क्यारे। नपाउनेले के पायो, बोक्रै समेत चपायो। माल पाएर के गर्नु चाल नपाएपछि, बाँदरका हातमा नरिवल, बोकाको मुखमा कुमिन्डो। यस्ता उखानहरू अहिलेको समाजलाई सुहाउने खालका छन्। नयाँ प्रविधिको 90% भन्दा बढी दुरुपयोग भइरहेको छ। पत्रकारिता आदि कुनै पनि पेसाको स्वतन्त्र अस्तित्व समाप्त प्राय भएको छ। हातमा मोबाइल हुने हरेक व्यक्तिले हरपल झुट बोल्न सिकिरहेको हुन्छ। मानिसले के खान्छ कुन्नी, गु खान्छ कि अन्न भन्न सकिएन। एकछिन अघि कसैलाई चोर, फटा, घुसिया, भ्रष्टाचारी नाना थरी भनेर जिब्रो भन्ने जिब्रो एकछिनपछि नै उसलाई साधु, महात्मा, राजनेता भन्न थाल्दछ। आफूलाई समर्थन नगर्दासम्म ऊ असल डाक्टर, असल इन्जिनियर, असल पत्रकार, असल वकिल, असल न्यायाधीश, असल विद्वान, असल शिक्षक आदिमा गनिन्छ। तर जब ऊ आफू विरुद्ध जान्छ तब ऊ जस्तो खराब संसारमा अरू कोही हुँदै हुँदैन। अर्थात् वास्तविक पेसा, वास्तविक दिमाग कसैको पनि बाँकी रहँदैन। पहिला राजनैतिक पद गुथेर त्यसपछि मात्र मानिस किनेको पदबाट चिनिने गर्दछ। यस्तै व्यवस्था त विश्वभर छन्, तर राजनैतिक दास प्रथाको तीव्र रूप चाहिँ यहाँ मात्र किन देखिएको होला? हाम्रो राजनीतिको मूल पेसा अर्कै छ भनेर शङ्का नगर्ने आधार अब केही पनि बाँकी छैन। समग्रमा भन्नुपर्दा अरू कुरा किन गर्नु, देशमा अमुक दल वा व्यवस्थाको वा झुन्डको मात्र प्रधानमन्त्री पाइन्छ। देशको प्रधानमन्त्री शिला खोज्दा पनि पाइँदैन, आजका मितिसम्म पाइएन। भौ बन्द गरौँ गनगनलाई, धेरै नतन्क्यौँ, कामै छैन, मुखको तितो छाड्नु मात्रै हो। यस्तै नै रहेछ यहाँको चलन, यस्तै नै रहेछ कलियुगको चलन। हस् त, अर्को भागमा यस्तै अनेक भविष्यवाणीका बारेमा जानकारी दिने र अलिअलि तितो गनगनलाई कोच्याउने क्रमलाई निरन्तरता दिने बाचा गर्दै यस भागलाई अन्त गर्न चाहे। नमस्कार, सबैको सधैँ कल्याण होस्।